एभ्रिवान, हामी बनेपा धुलीखेल जाँदैछौँ। ओ बहिनी प प प प प बहिनी प ओ बहिनी प। चट कत्रो कालो अनुहार रहेछ। सातबाटोतर्फ जाँदैछौँ। हाम्रो गुरुजी हुनुहुन्छ मिस्टर शिवजी कुमार डङ्गोल, के अरे शिव खड्का। यता साउजी हुनुहुन्छ राजकुमार श्रेष्ठज्यू।
फ्लाइओभर
फ्लाइओभर उद्घाटनको लागि जाँदैछौँ हामी। केही समय लाग्न सक्छ, एकछिन हेर्दै गर्नुहोला। अब सुरु हुँदैछ है नयाँ बाटो
चलिसक्यो,
गर्कूको।
सुचारू गरिसक्यो।
आहा, दामी रहेछ। बल्खु ए के अरे यो गर्कूको फ्लाइओभर कति वर्षपछि सुरु भयो अरे?
4-5 वर्ष 6 वर्ष।
5 वर्षमा बनेको।
पिचै गतिलो गरे छैन, पिचको ब्यालेन्सै छैन,
पिच राम्रो भएन भन्दै हुनुहुन्छ है हाम्रो गुरुजीहरूले।
पिचको ब्यालेन्सै छैन क्या
पिचको ब्यालेन्स मिलेन अरे, अलि राम्रोसँग दोहोऱ्याएर गर्नु होला।
यस्तो।
सबैले फोटो खिचिरहेको छन् ल, हेर्नुहोस् होला।
आहेला पौरनी सरियाला।
भक्तपुरसम्मको यात्रा हो है, भक्तपुर बनेपा।
यति गर्दा चाहिँ धेरै सहज भयो तलको बाटोलाई, धेरै सहज भयो।
कति कति नि धेरै सहज।
माथिबाट यत्रो हिँड्छ, तलको लागि ट्राफिकलाई आनन्द भयो, जामको खेप्नु परेन।
ट्राफिकलाई मात्रै हो र नेपालको जनतालाई आनन्द भयो नि यार। नेपालको बाटो नि नराम्रो त कहाँ छ र यार, यस्तो हेर्दा क्या दामी छ है।
कोटेश्वर
कोटेश्वर आइपुग्यौँ हामी गाइज, सबैजना हेर्नु होला। पेप्सी कोला जडीबुटी झरिन्छ। पेप्सी कोला चोक आइपुग्यो हेर। कहाँ जाने हो दिदीबहिनी हो?
जडीबुटी आइपुग्यो भन न, कहाँ पेप्सी?
जडीबुटी आइपुग्यो हेर्नु झोला हाल ठिक भएर सबै गाउँतिर जाने मान्छेहरू है।
चरीकोट, जिरी, दोलखा
चरीकोट, जिरी, दोलखा, कान्छी बुढो नि यतै होला।
यताबाट गयो नि पुग्न त त्यही ठाउँ पुग्ने हो।